नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, सोह्र श्राद्धमा भुलेर पनि यी चिज नखानुहोस्। त्यसकारण सोह्र श्राद्धमा हामीले के खाने के नखाने, के गर्ने के नगर्ने, दैनिक पूजा गर्ने कि नगर्ने, जन्मदिन मनाउने कि नमनाउने, घरमा पूजाआजा गर्दा शङ्ख घण्ट बजाउने कि नबजाउने, हामीले चाहिँ नियमित रूपमा मङ्गलबार सोमबारको केही व्रतहरू बसिरहेका छौँ, व्रतहरू बस्ने कि नबस्ने, र त्यसै गरी यो श्राद्धमा हामीले के के कामहरू गर्दा राम्रो हुन्छ त, आज हामी सम्पूर्ण जानकारीहरू तपाईँको माझमा दिन्छौँ। त्यसकारण सोह्र श्राद्धमा भुलेर पनि खाना नहुने चिजको बारेमा पनि चर्चा हुनेछ। विशेष गरेर हरेक वर्ष सोह्र श्राद्ध परिरहेका हुन्छन्। आश्विन कृष्ण पक्षको प्रतिपदाबाट 16 दिनसम्म लगातार श्राद्ध परिरहेको हुन्छ। यसलाई पार्वण श्राद्ध पनि भनिन्छ, मालय श्राद्ध पनि भनिन्छ, सोह्र श्राद्ध भनेर पनि भन्ने गरिन्छ। त्यसकारण सोह्र श्राद्धको यो समयमा लगातारसम्म हामीले चाहिँ के गर्ने के नगर्ने, के खाने के नखाने भन्ने कुरा हो। त्यसकारण श्राद्ध गर्ने व्यक्तिले त झन् खानै नै भएन, श्राद्ध नगर्ने व्यक्तिले त झन् केही चिज बार्नै पर्ने हुन्छ, यो समयमा खानु हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसकारण यो म सम्पूर्ण जानकारी दिन्छु। त्योभन्दा पहिला हामीले के कुराहरू बुझ्नु पर्यो भने श्राद्धको समयमा घरमा नियमित पूजा गर्ने कि नगर्ने भनेर तपाईँको जिज्ञासा आउँछ। नियमित रूपमा हामीले दैनिक घरमा पूजा गर्ने कुराहरू हामीले गर्न सक्छौँ। पञ्चायन देवी देवताको नियमित पूजा गर्न सक्छौँ। सन्ध्याकालीन दियो बत्तीहरू हामी बालिरहेका छौँ, पूजा आजा दियो बत्तीहरू बाल्ने कामहरू यी गर्न सक्छौँ। तर शङ्ख घण्टा बजाउने कुरामा तपाईँको घरमा ती दिनमा श्राद्धहरू परिरहेको छ, केही छ भने त्यो दिनमा शङ्ख घण्टा नबजाउँदा राम्रो हुन्छ। यद्यपि सकभर श्राद्धको समयमा शङ्ख घण्टा बजाउँदिनँ भने पनि तपाईँको कुरा, यदि बजाउँछु भने पनि श्राद्धकै दिन नबजाउने, अघि पछि चाहिँ तपाईँले सुस्त तरिकाले बजाउन सकिन्छ। र त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँ चाहिँ पहिलेदेखि मङ्गलबारको सोमबारको व्रतहरू बसिरहनु भएको छ भने यो सोमबार मङ्गलबारको व्रत बस्ने कि नबस्ने यहाँहरूको यो जिज्ञासा पनि छ। त्यसकारण नियमित रूपमा व्रत बसिरहेको व्यक्तिहरूले नियमित रूपमा बस्ने यो जुन दैनिक तपाईँको चाहिँ पूजा जस्तै नियमित तपाईँको चाहिँ व्रतहरू बस्न मिल्छ। तपाईँ मङ्गलबारको व्रत बस्न मिल्छ, सोमबारको व्रत बस्न मिल्छ, यसको लागि कुनै पनि समस्या छैन। तर नयाँ व्रत शुभारम्भ गर्न सकिन्न, व्रतको समापन यो समयमा गर्न सकिन्न, हामीले बुझ्नुपर्ने कुरा हो। त्यसैगरी अर्को जन्मदिन मनाउने कि नमनाउने, यो श्राद्धको समयमा जन्मोत्सव मनाउने कि नमनाउने भन्ने कुरा छ। श्राद्धको समयमा माछा मासु नखाने भएको हुनाले विशेष गरेर धुलधामका साथ हामीले जन्मदिन नमनाउनु नै राम्रो मानिन्छ। सम्झिने आफ्नो तरिकाले सामान्य ढङ्गले चाहिँ जन्मदिन मनाउन सकिन्छ, तर धुलधाम गरेर त्यसरी पार्टीहरू गर्ने हिसाबले तपाईँले चाहिँ जन्मदिन नमनाउँदा राम्रो हुन्छ। यो एउटा विकृति पनि फैलिरहेको छ। यसमा विशेष गरेर श्राद्धको समयमा झन् तपाईँहरूले यस्तो गर्नु हुँदैन। जन्मदिनको लागि तपाईँले सम्झिने, त्यसरी चाहिँ सामान्य ढङ्गले गर्ने। र यो चाहिँ श्राद्धको समयमा रुद्री पाठहरू गर्न सकिन्न। यो समयमा विशेष गरेर हामीले रुद्री पाठहरू गर्ने, घर सर्ने यस्ता कुराहरू छैनन्। यो समयमा श्राद्धको समयमा नयाँ घरहरू बनाउने कुराहरू यस्ता कुराहरू पनि यो अहिले समयमा छैन। त्यसकारण हवन गर्ने कुराहरू यो श्राद्धको समयहरूमा केही कुराहरू तपाईँको नयाँ घरको हवन गर्नलाई केही कुराहरू समस्याहरू देखिन्छन्, त्यसकारण यो समयमा हामीले नगर्ने। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा छ, यति बेलाको समयमा यो श्राद्धको समय भएको हुनाले दैनिक पूजा हामी नियमित रूपमा गर्ने, नयाँ पूजाको सुरुवात नगर्ने, ठुल्ठुला कर्महरू ठुल्ठुला पूजाहरू नगर्ने यो समयमा यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण घरमा हामीले वास्तु पूजाहरू गरेका छैनौँ, घरमा हामीले चाहिँ होमहरू गरेका छैनौँ, त्यस्तो घरमा श्राद्ध पनि गर्न मिल्दैन। त्यसकारण यदि त्यही घरमा बस्नु भएको छ भने घरभन्दा बाहिर तपाईँले श्राद्धहरू गर्नुपर्ने हुन्छ, घरभन्दा बाहिर तपाईँले श्राद्धको कार्यहरू गर्नुपर्ने अवस्था रहन्छ। त्यसकारण यो श्राद्धको समय हामी विशेष सावधानी अवस्था रहनुपर्छ। यति बेला हामीले चाहिँ दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै मृत व्यक्तिहरूको लागि सजिलोको लागि, उहाँहरूको चाहिँ मोक्ष प्राप्तिको लागि, त्यति मात्र नभएर हाम्रो वंश वृद्धिको लागि, सन्तान सुरक्षाको लागि, कार्य प्रगतिको लागि, उन्नतिको लागि हामीले विशेष गरेर श्राद्ध गर्ने गरिरहेका छौँ। त्यसकारण श्राद्धको अधिकार प्राप्त व्यक्तित्वहरूले विशेष गरेर श्राद्धको समयमा यहाँहरूले माछा मासु, लसुन प्याज जस्ता चिजहरू खानै हुँदैन। त्यसकारण श्राद्ध नगर्ने व्यक्तित्वहरूले पनि यो श्राद्धको समयमा घरमा माछा मासु खानुहुन्न, लसुन प्याज जस्ता चिजहरू खानुहुन्न, त्यसै गरी भान्टाहरू खानु हुँदैन।
मुसुरुको तपाईको चाहिँ दालहरू खानु हुँदैन, भान्टा नखाने, मुसुरुको दाल नखाने, लसुन नखाने, प्याज नखाने, माछा मासु नखाने, बजारका अनावश्यक चिजहरू नखाने, त्यसैगरी रक्सीहरू नखाने, यस्ता कुराहरू तपाईको चाहिँ गलत कामहरू गर्नु हुँदैन। यो समयमा यी चिजहरूले नकारात्मक किसिमको असर पार्छन्। हाम्रो धर्मशास्त्रले के भन्छ भन्दा यी चिजहरू यति बेला चाहिँ अलिकति अशुभ मानिएका हुन्छन्, यो हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण यो समयमा आज हामीले चाहिँ पहेँला खालका, सेता खालका फुलहरू, पहेँलो चन्दन, सेतो चन्दनहरू चाहिँ लगाउने, रातो चन्दनहरू, यस्ता रातो टीकाहरू, रातो फुलहरू पनि चढाएर पूजाहरू नगर्ने भनिन्छ। श्राद्धको समयमा त अब सेतो फुलहरू, सेतै पहेँला फुलहरू चढ्ने भए यसरी पूजाहरू गर्नुपर्ने अवस्था रहन्छ। यो कुरामा पनि यहाँहरूले ख्याल गर्ने। यो श्राद्धको समयमा विशेष गरेर तपाईँले घरमा शङ्ख घण्टाहरू बजाउने कि नबजाउने भन्ने जिज्ञासा राख्नुभयो। त्यसकारण यहाँले शङ्ख घण्टा बजाउन मन लाग्यो भने बजाउनुहोस्, तर तपाईँकै घरमा श्राद्ध परेको दिनमा चाहिँ नबजाउँदा राम्रो हुन्छ। यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। र विशेष गरेर घरलाई शुद्धिकरण गर्ने, घरमा माकुराको जालहरू आइरहेको हुन्छ, घरमा फोहोरहरू हुन्छ, घरमा नकारात्मक किसिमको ऊर्जाहरू आइरहन्छन्, ती चिजहरू तपाईँ घरमा छन् भने घरबाट हटाउने, घरमा रहेका पुराना जुत्ता चप्पलहरू, पुराना लुगाफाटाहरू तपाईँको घरबाट हटाउने, यी कामहरू गर्नुपर्छ। त्यसकारण हामीले यो सोह्र श्राद्धको समयमा घरलाई शुद्धिकरण गर्यौँ भने अब दसैँ नेपालीहरूको महान पर्व, यसलाई बडा दसैँ भनिन्छ। बडा दसैँ श्राद्ध पछाडि तपाईँ हाम्रो घरमा भित्रिने भएको हुनाले हामीले अबदेखि हाम्रो घरलाई शुद्धिकरण गर्दै, घरलाई सकारात्मक किसिमको ऊर्जाहरू बनाउँदै, सकारात्मक तरिकाले अगाडि बढाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँको घरमा रहेका कुनै पनि नराम्रा चिजहरू, दूषित चिजहरू, पुराना टुटेफुटेका चिजहरू, तपाईँको घरमा रहेका पुराना जुत्ता चप्पलहरू, तपाईँको घरमा रहेका सिसा, त्यसै काठका कुनै पनि चिजहरू थुप्रिएका छन्, फोहोर चिजहरू, पुराना लुगाहरू, वर्षौँदेखिका पुराना लुगाहरू, लगाउन नमिल्ने लुगाहरू छन् भने यस्ता चिजहरू घरबाट हटाउनुपर्छ। हरेक कोठाहरू सफा गराउने, घरको आँगनहरू सफा गराउने, श्राद्ध सिद्धिसकेपछि त आज घर लिपपोतहरू गर्ने, दसैँको सेरोफेरोमा घरहरू पोत्ने, विशेष गरेर घरलाई शुद्धिकरण गर्ने अनि विजया दशमी हामीले मनाउँछौँ र दुर्गाको समयमा हामी देवताको पूजाहरू गर्ने कामहरू गरिरहेका छौँ। यो श्राद्धको समयमा तपाईँले अरू केही गर्न नसके पनि सिधा र तर्पण मात्र दिन सक्नुभयो भने पनि राम्रो हुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण यो समयमा भनेको सिधा दान गर्नु, तर्पण दान गर्नु राम्रो मानिन्छ र श्राद्ध गर्ने अधिकार प्राप्तले त अनिवार्य रूपमा श्राद्ध गर्नुपर्छ। यो कुराहरू विशेष शास्त्रमा लेखिएको छ। त्यसकारण तपाईँले श्राद्धको समयमा के खाने के नगर्ने भन्ने कुरा सम्पूर्ण जानकारीहरू प्राप्त गर्नुभयो। आजको विषयवस्तु, आजको जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ग्रहदशा हेराउन चाहनुहुन्छ, जन्ममितिबाट आफ्नो भविष्य जान्न चाहनुहुन्छ, हामीलाई वाट्सएप अथवा भाइबरहरूमा फोन गर्न सक्नुहुन्छ, म्यासेजहरू गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।